शिक्षालयको साथमा Mega College, Babarmahal, Kathmandu, Swastik College, Chardobato, Bhaktapur, The Times International College, Dilli Bazaar, Kathmandu, Golden Gate International College, Battisputali, Kathmandu. Nepal Insurance, नेपालको पहिलो इन्सुरेन्स कम्पनी। नेपाल इन्सुरेन्सको हात तपाईँको साथ। Rolpa Carpet Industries, Kathmandu, Nepal. Mama Bhanja Traders, World Trade Center, Tripureshwar, Kathmandu.
Life is all about making smart decisions.
As smart as you are, as smart as you are, as smart as you are,
And it doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more.
स्वागत छ दर्शकवृन्द कार्यक्रम शिक्षालयमा। यस कार्यक्रममा हामी शिक्षासँग आबद्ध विभिन्न विज्ञहरूसँग छलफल गर्ने गर्दछौँ। दर्शकवृन्द, आज कार्यक्रममा हामी अलि भिन्न विषयवस्तु उठान गरेका छौँ र आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर गोविन्द प्रसाद आचार्य, जसले करिब 26 वर्ष आफ्नो शिक्षाको लागि शिक्षण पेसामा चाहिँ समय बिताइसक्नु भएको छ भने दुर्भाग्यवश उहाँ जन्मदाबाटै आफ्नो जुन दृष्टिको लागि हुन्छ नि, आँखाको दृष्टि चाहिँ गुमाएर आउनुभएको छ। आज हामी त्यस्ता व्यक्तित्वसँग छलफल गर्दछौँ। डाक्टर साहब, कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले खास गरिकन चाहिँ म व्यस्त भनेको पढाउने कार्यमा नै म व्यस्त छु र चाहिँ पढ्ने कार्यमा पनि व्यस्त छु र अलिअलि लेख्ने कार्यमा पनि व्यस्त छु र अलिअलि समाजसेवा गर्नेतिर पनि पर्छ कि भन्ने त्यतातिर पनि अलिअलि ध्यान दिन्छु। अहिले खास गरिकन मेरो दिनचर्या चाहिँ यसरी नै बित्ने गरेको छ।
भनेको पढ्ने, पढाउने, लेख्ने र समाजसेवा गर्ने डाक्टर साहबको चाहिँ यो दिनचर्या नै हो।
हजुर हजुर हो
यही दिनचर्याका आधारमा चाहिँ यहाँ अगाडि बढिराख्नु भएको छ।
हजुर।
शिक्षा के हो डाक्टर साहब, के जस्तो लाग्छ यहाँलाई?
अब शिक्षा चाहिँ खास गरी भन्ने हो भने यो निकै गम्भीर प्रश्न हो र यसको उत्तर पनि निकै गम्भीर हुन्छ।
हजुर
अब यसलाई चाहिँ के गर्न सकिन्छ भने उही मैले एउटा शाकुन्तला पढेको थिएँ, यो संसार चाहिँ कस्तो भने सम्पूर्ण शिक्षालय हो।
हजुर
यो शिक्षालय हो सबै कुसुम छन् रङ्गीन अध्यापक भनेर देवकोटाले लेखेका थिए।
हजुर
अब प्रकृतितिर गयौँ भने हामी त्यहीँ शिक्षालय देख्छौँ, भौतिकवादतिर गयौँ हामी भने त्यहीँ शिक्षालय देख्छौँ, र चाहिँ के त भन्दाखेरि आध्यात्मवादतिर गयौँ भने त्यहीँ शिक्षालय देख्छौँ, र चाहिँ मानवको मनतिर फर्क्यौँ भने पनि त्यो पनि एउटा शिक्षालय हो। त्यसो भए चाहिँ यो जगतै के हो त भन्दाखेरि खास गरिकन शिक्षाको चाहिँ भनौँ केन्द्र हो। जगतै शिक्षा हो सबै कुरा। जहाँ हामीले जे कुरा भोग्छौँ, जे कुराका हाम्रा अनुभूतिहरू हुन्छन्, त्यो सम्पूर्ण शिक्षा हो। एउटा चाहिँ खोस्टो लिनु मात्रै, विश्वविद्यालयको शिक्षा लिनु मात्रै, औपचारिक शिक्षा लिनु मात्रै शिक्षा होइन। त्यो जस्तो हामीले काठका काम गर्नेहरू हुन्छन् र सिकर्मी डकर्मी, तिनीहरूको कला पनि त्यो शिक्षा हो। हरेक पक्षमा चराले गुण बनाउने कसरी बनाउँछ त्यो पनि शिक्षा हो। त्यसो हुनाले चाहिँ के हो त नि, शिक्षाको परिभाषा यहाँबाट गरौँ भन्ने कुरालाई कहीँबाट पनि गर्न हामीले सक्दैनौँ। जहाँबाट ज्ञान प्राप्त हुन्छ मान्छेलाई त्यो नै के हो भन्दाखेरि शिक्षा हो। चराबाट पनि ज्ञान प्राप्त हुन्छ। एउटा सानो चुच्चोले कहाँबाट बटुलेर कति मजाको गुण गौँथलीले बनाएर मान्छेको हात छिर्न नसक्ने गरी, आफू मात्र छिर्ने गरी, बच्चाभित्र मजाले खेल्ने गरी कति मजाको गुण बनाएको हुन्छ, त्यो मान्छेले सम्भवतः मान्छेले पनि त्यसबाट पनि सिक्नुपर्छ र त्यो पनि एउटा गुरु हो। त्यसो हुनाले शिक्षाको परिभाषा त म त यहाँबाट हुन्छ भन्ने कुरो त म त गर्नै सक्दिनँ कहीँबाट पनि।
हजुर। हरेक हाम्रो लाइफको, हाम्रो जीवनको हरेक परिवेशमा, हरेक बाटोमा चाहिँ शिक्षा हामीले भेट्न सक्छौँ। शिक्षाको परिभाषा अलि ठुलो छ, भास्ट छ भन्न खोज्नुभयो डाक्टर साहबले।
हो।
जुन हजुरको आँखाको दृष्टि जन्मदाखेरि नै गुमिसकेको थियो, अहिले चाहिँ आँखाको दृष्टि गुमिसकेपछि भनेको नहुँदा नहुँदै पनि यहाँले चाहिँ पिएचडीसम्म त्रिभुवन विश्वविद्यालयबाट आफ्नो शिक्षालाई चाहिँ औपचारिक शिक्षालाई चाहिँ अगाडि बढाइसक्नु भएको छ। यो बिचमा यहाँले भोगेका, देखेका, बुझेका जुन सङ्घर्षका कुराहरू हुन्छन् नि, त्यसमा चाहिँ यहाँलाई के लाग्छ? केही कुरा हामीलाई त्यो बताइदिनुहोस् न।
अब यो आउनको लागि सबभन्दा मैले यो ब्रेल लिपि जसले आविष्कार गर्यो ती मान्छे संसारका महान हुन्।
हजुर हजुर
हामीलाई त्यो बाटोमा हिँड भनेर जसले दियो लुइज ब्रेल, ती मान्छेलाई म सबभन्दा पहिलो स्मरण गर्छु र मेरो विश्वविद्यालयसम्मको अथवा चाहिँ मेरो विद्यावारिधिसम्मको यात्रामा उनको ठुलो हात रहेको छ।
हजुर
त्यो यदि नभइदिएको भए सम्भवतः मेरो चाहिँ के हो त भन्दा विद्यालय वा विश्वविद्यालय तहसम्म आउन मलाई गाह्रै पर्थ्यो होला। अब थोरै प्रतिभाहरू केही त्यो ब्रेल बिना पनि आएका पनि छन्, यसभन्दा अगाडि पनि नआएका होइनन्। जस्तो सूरदासहरू आए, होमरहरू आए, यिनीहरूले चाहिँ के हो त भन्दा ब्रेलको प्रयोग नगरिकन पनि यिनीहरूले आए।
हजुर
लोकमा त्यस्ता कैयौँ प्रतिभाहरू छन्, ब्लाइन्ड प्रतिभाहरू, तर चाहिँ के भने हामीलाई औपचारिक शिक्षा वा सबै क्षेत्रको ज्ञान चाहिँ फराकिलो पार्नुपर्छ भनेर लुइज ब्रेलले जुन ज्ञान दिए त्यो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ प्रमुख भनौँ न ज्ञानको रूपमा रह्यो, ज्ञानको स्रोतका रूपमा रह्यो, औपचारिक शिक्षाको बाटोको एउटा भनौँ माध्यमका रूपमा रह्यो। त्यसैले चाहिँ के हो त भन्दाखेरि विश्वविद्यालयमा आइपुग्दाखेरि अब भनौँ विभिन्न प्रकारका झन्झटहरू नबेहोरिएको होइन। पुस्तक हाम्रो पहुँचमा सबै पुस्तकहरू छैनन्, सबै पुस्तकहरूको चाहिँ हामीले अध्ययन गर्न पाउँदैनौँ। त्यही पनि चाहिँ के हो त भन्दाखेरि मेरो सानैदेखि पढ्ने जिज्ञासा थियो र ठुल्ठुला साहित्य पनि मैले पढेँ, जहाँ अरूले ती साहित्यहरू म बुझ्थेँ तर अरूलाई नै प्रयोग गरेँ मैले। जसले त्यो पढ्यो र जसले मलाई पढेर सुनायो सम्भवतः ती मान्छेहरूले त्यो साहित्य बुझ्दैनथे। जस्तो अस्ति मलाई एकजनाले फोन गर्नुभएको थियो, तपाईँले जे पढ पढ भन्नुहुन्थ्यो मलाई, म पढ्थेँ तर बुझ्दिनँ थिएँ, अहिले आएर मलाई सम्झना हुन्छ त्यो पुस्तकहरू चाहिँ मैले यति गम्भीर पुस्तकहरू मैले पढेको रहेछु भन्ने कुरो अहिले आएर मात्र बल्ल मलाई सम्झना हुन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो बेलायतबाट साथीले। कति छन् कति छन्, एउटा चाहिँ लेख्ने हो भनेदेखि एउटा सम्भवतः एउटा उपन्यास बन्ला, कुनै बेला त्यो पनि मिलेछ अवसर भने त्यसलाई पनि मैले प्रयत्न गर्ने नै छु। र चाहिँ अहिलेसम्म चाहिँ म चाहिँ सायद जहाँसम्म लाग्छ सानै बच्चादेखि नै शिक्षकहरूको काखमा हुर्किएँ र शिक्षकहरूको प्रेरणाले नै म यहाँसम्म आइपुगेको हुँ। र अहिले अब पनि आउँदो उसमा पनि म शिक्षकहरूकै साथबाट र साथीभाइहरूको साथबाट म अगाडि बढ्छु जस्तो लाग्छ। छन् त छन्, अब कैयौँ घटनाहरू छन्, दुःख लाग्दा पनि छन्, कति सुख लाग्दा पनि छन्, सबै यसो घटनाहरू छन् विश्वविद्यालयसम्म आइपुग्दाखेरि।
हजुर
त अहिले चाहिँ के दुःख लाग्छ भन्दाखेरि पहिला जसरी हामी भोलिन्टियरहरू पाउँथ्यौँ पढ्ने ओर्ने, यता ल न यो पुस्तक पढौँ भनेपछि ती भोलिन्टियरहरू अहिले पाइँदैन। र सबभन्दा अर्को कुरा के दुःख लाग्छ भन्दाखेरि विश्वविद्यालयमा आएर हामीलाई पनि चाहिँ राम्रो पढौँ राम्रो गरौँ भन्ने चाहना हुँदाहुँदै पनि हामी पुस्तकको पहुँचबाट टाढा रहेका कारणले जाँच भोलिपल्ट हुन्थ्यो, तर त्यतिखेर चाहिँ के हुन्थ्यो हाम्रा साथमा पुस्तक हुन्न थियो, पढिदिने मान्छे हुन्न थियो।
ए हजुर,
त्यो बेला चाहिँ दुःख लाग्थ्यो, नदेख्ने भएको महसुस चाहिँ त्यो बेला हामी साँच्चै नदेख्ने पो हो कि भन्ने कुरा महसुस त्यस्तो बेला मात्र हुन्थ्यो। जुन बेला राम्रो पुस्तकहरू बजारमा निस्कन्छ त्यो पढ्न नपाउँदाखेरिको पीडा सबभन्दा ठुलो पीडा हो हाम्रो। त्यस हुनाले चाहिँ अहिले हामीलाई चाहिँ परेको पीडा पनि अहिले यही नै हो। पत्र पत्रिकामा कैयौँ कुराहरू निस्कन्छन्, कैयौँ पुस्तकहरू निस्कन्छन्, तर ती ब्लाइन्डहरूको पहुँचमा छैनन्। र त्यसका लागि चाहिँ राज्यले लगानी गर्नको लागि हामीसँग सरसल्लाह गरेर के गरौँ भन्ने कुरामा राज्य अलिकति चिन्तनशील भइदिने हो भनेदेखि यो राम्रो हुन्थ्यो जस्तो चाहिँ लाग्छ। मैले अझै राम्रो गरिन्थ्यो कता कता।
अझै राम्रो गरिन्थ्यो जस्तो लाग्छ। यहाँले भन्नुभयो नि डाक्टर साहब, जुन शिक्षकका काखमा हुर्के, शिक्षकको सम्पर्कबाटै अगाडि बढेको छु, त्यही भए कारणले यहाँ चाहिँ सफल शिक्षक हुनुभयो। अहिले चाहिँ आरआरमा पढाइराख्नु भएको छ।
हजुर,
त्यो पढाउने सन्दर्भमा नि यहाँलाई चाहिँ केही त्यस्तो अप्ठ्यारो, त्यो केही कुनै त्यस्तो कुनै अनुभव यहाँले सुनाइदिन सक्नुहुन्छ?
अब अप्ठ्यारो भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने सुरुमा म क्लासमा गएँ, सुरुमा जाँदाखेरि अब भनौँ हामी देख्नेले जस्तो पढाउन सकिन्न कि भन्ने लागेको थियो।
हजुर
तर चाहिँ के भयो भन्दाखेरि मैले पढाइरहेको मान्छे थिएँ। म पहिला मैले बोर्डिङमा पढाएको थिएँ 5-6 वर्ष, यस पढाउनुभन्दा अगाडि 5-6 वर्ष जति मैले बोर्डिङमा पढाएको थिएँ। ती विद्यार्थीहरूलाई राम्रो भनौँ शिक्षा मैले दिएको रहेछु र राम्रो उत्पादन पनि भएको थियो त्यहाँ नेपालीमा।
हजुर
र त्यसको प्रेरणाले मैले चाहिँ के त क्लासमा गएर मजाले निर्भीकतापूर्वक मैले पढाएँ र चाहिँ आफ्नो विषयवस्तु मैले तयारी गरेर गएको थिएँ राम्रो र पढाएँ। त्यहाँदेखि पढाउँदै जाँदाखेरि अब त बानी पनि भयो, आफूलाई कहाँ के छ भन्ने कुरो सबै कुरा तिनी थाहा पनि भयो। र अहिले चाहिँ त्यस्तो लाग्दैन पढाउनलाई, के अप्ठ्यारो लाग्दैन, पढाइरहेको विषयहरू हो भन्ने कुरा। नपढाएको विषय त्यस्तो पऱ्यो भने एकचोटि सर हेरेपछि मलाई पुग्छ, धेरै हेरिराख्नु पर्दैन, त्यो आवश्यकता पर्दैन।
हजुर।
मैले नोट पनि कहिले बनाएर जान्न, म मौखिकै नोट हुँ, म
यहाँले चाहिँ साहित्यतिरै नै चाहिँ बढी फोकस गर्नुभएको छ। यहाँको विद्यावारिधि पिएचडीको चाहिँ जुन कन्क्लुजन हामीलाई केही भन्न मिल्छ?
मजाले मिल्छ।
हजुर
मैले यो कस्तो भन्नुहुन्छ भने मैले साहित्यतिर त मैले गरेँ, तर साहित्यमा पनि यो मार्क्सवादी
हजुर हजुर
साहित्य अथवा यो प्रगतिवादी साहित्य, यसका विषयमा मैले पिएचडी गरेको हो। र चाहिँ के हो त भन्दाखेरि मैले गर्दाखेरि पिएचडी गर्दाखेरि यसको निष्कर्षमा म के पुगेको छु भन्नुहुन्छ भने मार्क्सवादी खण्डकाव्य अथवा मार्क्सवादी साहित्य हाम्रो जुन पाको पुस्ता अथवा अग्रज पुस्ता जुन छ त्यसले निकै राम्रो मजबुत तरिकाले त्यो किल्ला बनाएको छ।
हजुर
त्यो यस्तो किसिमको किल्ला छ कि त्यो किल्ला चाहिँ कहिल्यै ढल्न सक्दैन र तिनीहरूप्रति सायद प्रगतिवादी साहित्य नितान्त ऋणी छ। तिनले अत्यन्तै ठुलो काम गरेका छन्। खण्डकाव्य भनौँ, कविता भनौँ, उपन्यास भनौँ, जुनसुकै क्षेत्रमा पनि त्यो विधामा पनि तिनीहरूले सशक्त रूपमा काम गरेका छन् र एउटा विशेष रूपबाट महत्त्व दिएरै काम गरेका छन् ती स्रष्टाहरूले। यो कस्तो रहेछ भन्नुहुन्छ भने मार्क्सवादी साहित्य, मार्क्सवाद देख्दाखेरि मान्छेले एउटा मार्क्सको कुरो हो भनेर भन्छन्, तर यससँग बढीभन्दा बढी के जोडिन्छ भने समाज जोडिन्छ, मानवको चिन्तन जोडिन्छ, त्यो चिन्तन जोडिन्छ र सिङ्गो विज्ञान जोडिन्छ।
हजुर।
त्यो विज्ञान जोडिँदाखेरि के हुँदो रहेछ भने यो अत्यन्त फराकिलो बन्दो रहेछ यसको साहित्य। अब यो फराकिलो साहित्यलाई मान्छेले एउटा सानो रूपबाट हेरिदिनाले यो एउटा सङ्कुचन अवस्थामा पर्ने हो कि सङ्कुचित अवस्थामा पर्ने हो कि भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। कता कता चाहिँ के छ, बोक्रो लेख्ने, त्यहाँबाट गुदी चाहिँ एकातिर पन्छाउने अहिलेको जुन परिपाटी छ यसले पाका पुस्ता ओझेलमा नपरुन् भन्ने चाहिँ मेरो धारणा हो। र यो चाहिँ के छ भने यो साहित्य बृहत छ र यसले गरेको प्रगति नेपाली खण्डकाव्यका जगतमा उच्च प्रकारको रहेको छ। र यो चाहिँ के हो त भन्दाखेरि नेपाली प्रगतिवादी साहित्यलाई चाहिँ मैले निकालेको निष्कर्ष चाहिँ सम्भवतः मोटामोटी रूपमा यिनै हुन् र यसका विषयमा चाहिँ अझै हामी गम्भीर रूपमा फेरि नै कुरा गर्न सक्छौँ। जति पनि अहिले निकालेको निष्कर्ष सम्भवतः मेरो यही नै हो।
नेपाली साहित्यलाई एउटा एक्सपर्टको हिसाबले पनि नेपाली साहित्यलाई यहाँले चाहिँ कसरी हेरिराख्नु भएको छ पछिल्लो समयमा चाहिँ?
पछिल्लो समयमा अहिले हामीले भाषा बिगार्दै गयौँ। हामीले चाहिँ के हो त भने अङ्ग्रेजी बोलेपछि, अङ्ग्रेजी पढेपछि यो महान हुन्छ, यो ठुलो हुन्छ भन्ने सोचाइ हाम्रो आयो।
हजुर।
र केटाकेटीलाई पनि के हो त भन्दाखेरि उसले एउटा ओठ निचार र दुधाउँछ बिचरा तालु नपुरिएका बच्चालाई पनि हामी सबभन्दा पहिलो this is a cat भन्न सिकायौँ, आमा भन्न सिकाएनौँ, बाबा भन्न सिकाएनौँ। हामीले सबभन्दा के हो त भन्दाखेरि आफैलाई नै भुल्दै गइरहेको स्थिति एउटा यो हो, संस्कार भुल्यौँ।
हाम्रो संस्कार भुल्यौँ। यो त भयो भाषागत कुरा। भाषागत कुरामा त कतिपय कुराहरू चाहिँ मान्न पर्ने कुराहरू पनि छन्, कतिपय कुराहरूलाई चाहिँ यसलाई एडप्ट गर्दै जान पनि सकिन्छ।
हजुर
जुन नेपाली साहित्यको ट्रेन्ड अहिले चलेको छ नि सर, यो नेपाली साहित्यमा जस्तो अहिले त नेपालमा पनि एउटा रिडिङ कल्चर त राम्रै बनेको छ, मान्छेहरूले पढ्नुपर्छ, पढ्ने हो भन्ने कुराहरू आएको छ। यसलाई चाहिँ नेपाली साहित्यलाई सरस्वती यहाँले हेर्दाखेरि चाहिँ कसरी हेरिराख्नु भएको छ?
होइन, यो विकसित पनि हुँदै गइरहेको छ, यो विकसित पनि हुँदै गइरहेको छ।
हजुर
यो चाहिँ खुसीको पक्ष हो हाम्रो। यसमा के खुसी व्यक्त गरौँ भन्दाखेरि अहिले जुन हामीले प्रवासमा बसेका नेपालीहरू छन्, ती नेपालीहरूले नेपाली साहित्यमा यति पुस्तकहरू ओहिरहेका छन् र यति गम्भीर किसिमका पुस्तकहरू ओहिरहेका छन् र त्यो खुसी लाग्दो कुरो हो। नेपाली साहित्य लेख्नुपर्छ।
हजुर हजुर
नेपाली साहित्यमा अब जस्तो के हुँदो रहेछ भन्नुहुन्छ भने अलिकति चाहिँ के कुरामा हामी विचार गर्नुपर्छ भन्दाखेरि अहिले अस्ट्रेलियामा भन्नुहोस्, अमेरिकामा भन्नुहोस्, आफ्ना केटाकेटीहरूलाई नेपाली पढाउनुपर्छ हामीले भन्ने जुन एउटा संस्कार बसेको छ त्यो सबभन्दा राम्रो पक्ष हो।
हजुर
हामीले आफूलाई कहिल्यै पनि भुल्नु हुँदैन। जहाँ हामीले चाहिँ टेक्यौँ त्यो जरा हाम्रा भुल्नु हुँदैन। जसले चाहिँ के गर्छ अरे भन्नुहुन्छ भने बाँसले माथिबाट चाहिँ के नुहेर हेर्छ, मेरा जरा कहाँसम्म आयो र मेरा चाहिँ के त तामा कहाँसम्म आयो, मेरो मुना कहाँसम्म आयो भन्ने कुरा चाहिँ हेर्छ अरे क्या नुहेर एउटा पित्र बाँसले।
हजुर हजुर
त्यस्तै गरी हामीले पनि के गर्नुपर्छ भन्नुहुन्छ भने हाम्रा प्रतिभाहरू कसरी आए, हाम्रा प्रतिभाहरूले कस्ता कुराहरू सिके भन्ने कुरा चाहिँ हामीले त्यो गर्नै पर्ने हुन्छ। र अब अहिले चाहिँ मलाई चाहिँ त्यस्तो निराशा हुने स्थिति त छैन, खुसी लाग्दो स्थिति छ। हामीले यसलाई बढाउनै पर्छ। नेपाली साहित्य बढ्छ, कसैले रोकेर चाहिँ यो रोकिन्न यो, किनभने अब यो फराकिलो भइसक्यो, दक्षिण एसियाको भाषा हो, दक्षिण एसियाको साहित्य हो र अहिले यो जहाँ नेपालीहरू छन् त्यहाँ त्यो नेपाली साहित्य पुगेकै छ, गीतको रूपमा पुगे पनि, कविताको रूपमा पुगे पनि, उपन्यासको रूपमा पुगे पनि, अथवा चाहिँ युट्युब भनौँ या दुनियाँका सञ्चारका माध्यमबाट पुगे पनि नेपाली साहित्य पुग्यो। अब सबैका घर घरमा पुग्यो नेपाली साहित्य। यसले गर्दाखेरिमा चाहिँ के छ भन्दाखेरि अहिले खुसी लाग्दो स्थिति यो हो।
हजुर सर, छ नि हामी कक्षा कोठाभित्रै पसौँ अहिले चाहिँ, त्यहीँको छलफलमा जाउँ। कक्षा कोठालाई अहिलेको हाम्रो नेपाली जुन नेपाली तरिकाले कक्षा कोठाभित्र विद्यार्थीहरूलाई पढाइरहेका छौँ, यो पठन पाठन कतिको उपयोगी छ, कतिको इफेक्टिभ छ, या यसमा केही चाहिँ सुधार गर्नुपर्ने जस्तो देख्नुहुन्छ सरले?
यहाँ सुधार गर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने सबभन्दा पहिलो मैले 2028 सालदेखिका पाठ्यपुस्तकहरू म हेर्दै आएको छु।
हजुर।
त्यो हेर्दै आउँदाखेरि के देखिन्छ भन्नुहुन्छ भने अलिकति वैज्ञानिकरण त सब समयको सन्दर्भले त सबै कुरा माग गर्छ, यसमा त विवादै छैन।
हजुर।
तर अहिले के छ भन्नुहुन्छ भने हामीले चाहिँ खास गरिकन उही पुरानो शैली अपनायौँ। कस्तो शैली अपनायौँ त भन्दाखेरि पाठ्यक्रमले हामीलाई त्यो निर्देशन गर्यो कि एउटा प्रयोगात्मक रूपबाट लैजान भन्ने कुरा निर्देशन गरेन। उही चाहिँ के त भन्दाखेरि मेरा बाउले घिउ खाथे मेरो हात सुङ भन्ने जुन परम्परा छ, यो परम्परा बिल्कुल अन्त्य गर्नुपर्छ हामीले।
हजुर।
यिनलाई के गर्नुपर्छ भने जस्तो नेपाली साहित्यलाई चाहिँ हामीले देवकोटा पढ्यौँ भने देवकोटा जस्ता कवि हामीले किन उत्पादन नगर्ने त? उपन्यास लेख्ने मान्छे हामीले किन उत्पादन नगर्ने त? उपन्यास लेख्न किन नसिकाउने? हामीले त्यतातिर लगेनौँ कि अर्काको उपन्यास पढी तैँले के लेखी जे बुझिस् त्यही लेख भन्ने किसिमको जुन किसिमको गयौँ, समालोचना पनि त्यही किसिमको सीमित दायराभित्र हामीले लगेका छौँ जुन कक्षा कोठामा, त्यो चाहिँ हाम्रो खराबी पद्धति हो। यसलाई चाहिँ हामीले सुधार्नुपर्छ र केटाकेटीहरूलाई अथवा विद्यार्थीहरूलाई चाहिँ हामीले सृजनात्मक लेखनमा र यो अनुसन्धानात्मक लेखनमा बढीभन्दा बढी जोड दिनुपर्छ।
हाम्रो विश्वविद्यालयमा या त विश्वविद्यालयको एउटा कम्पोनेन्टको रूपमा पनि हुनुहुन्छ र जुन डिजेबलहरूको लागि चाहिँ मैले यो वर्ड प्रयोग गरेँ, डिजेबलकोहरूको लागि पनि केही गर्नुपर्छ भनेर लाग्नु भएको छ होला पक्कै पनि। र त्यो हाम्रो नेपाली विश्वविद्यालयमा जुन रिसर्चको कुरा गर्नुभयो, अनुसन्धानको कुराकानी गर्नुभयो, हामी चाहिँ अलि धेरै पछाडि परेको हो सर, त्यस्तो लाग्छ?
हामी पछाडि त पऱ्यौँ नै, निश्चितै रूपमा पछाडि परिसक्यौँ अब।
हजुर।
तर यो के हो भने पछाडि पऱ्यौँ भने त्यति साह्रो निराश पनि हुनुपर्ने स्थिति छैन। हाम्रो के छ भन्नुहुन्छ, जत्रा चराका त्यत्रै प्वाख हुन्छन्। हेर्नुहोस्, जस्तो परेवालाई चाहिँ गिद्धका प्वाख हालिदियौँ भने त्यसले बोक्नु सक्दैन र गिद्धका गिद्धलाई चाहिँ परेवाका प्वाख पनि काम लाग्दैन।
हजुर। हजुर। हजुर।
हामी चाहिँ के छ भन्नुहुन्छ भने अनुसन्धानमा हामी पहिलेदेखि पछि परेका छौँ र किनभने शिक्षाको हाम्रो खास गरिकन त्यति लामो पृष्ठभूमि पनि छैन, विश्वविद्यालयको त्यति लामो पृष्ठभूमि पनि छैन र छोटो पृष्ठभूमिमा हामीले गरेको प्रगति खुसी लाग्दो नै हो, नलाग्दो यति चाहिँ निराश हुनुपर्ने स्थिति छैन। हाम्रा चाहिँ के हो त भन्नुहुन्छ भने हाम्रा जत्रा खुट्टा छन् त्यसै अनुसारका जुत्ता बन्छन्, यो पनि हो एउटा कुरा। र अहिले चाहिँ के छ भन्नुहुन्छ भने अलिअलि अनुसन्धानको बाटो आएको छ, तर कस्तो अनुसन्धान आयो भन्नुहुन्छ भने विदेशीले जस्तो भन्छन् त्यस्तै किसिमले अनुसन्धान गरे, यो एक इन्च पनि फरक नपार भन्ने यो चाहिँ हुन्न। यो चाहिँ के हो त भने हाम्रो मौलिकता के हो, लेखकहरूको मौलिकता के हो, सर्जकहरूको मौलिकता के हो, सर्जकहरूले यसमा मौलिकता कसरी प्रयोग गर्ने भन्नेतर्फ चाहिँ हामीले अलिकति बाटो चाहिँ फराकिलो बनाइदिनै पर्छ। उनीहरूले जे जे भन्छन्, उनीहरूले त आफ्नो विषयमा त उनीहरू त एकदम पाको भइसक्यो, उनीहरूले गरिसके। अब उनीहरूले गर्न बाँकी उनीहरूले केही पनि छैन, उनीहरूले जस्तो लाग्छ मलाई, र उनीहरूले गर्न त उनीहरूको पनि बाँकी हुँदै जान्छ, समयको सन्दर्भले त्यो माग गर्छ। तर हामी चाहिँ पूर्ण रूपले नक्कलमा चाहिँ हामी जान सक्दैनौँ, किनभने हाम्रो मौलिकतालाई हामीले नाश गर्नु हुँदैन। हाम्रो साहित्यको मौलिकता हामीसँगै छ र हाम्रो परम्परा हामीसँगै छ, हाम्रो संस्कृति संस्कार हामीसँगै छ। त्यसो हुनाले त्यसलाई पनि जगेर्ना गर्दै अनुसन्धानको बाटोमा उनीहरूका कुरा पछ्याउनुपर्छ, न कि उनीहरूले जे जे भन्छन् त्यही त्यही कुरा सम्पूर्ण चाहिँ हुन सक्दैन। यहाँ
हाम्रो कार्यक्रम हेरेर बसिरहेका विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी गार्जेनहरू, प्यारेन्ट्सहरू हुनुहुन्छ, उहाँहरूका बच्चाहरू र विद्यार्थी भाइ बहिनीहरूलाई म यो विषय पढ्नलाई अलिक गाह्रो छ, मैले सक्दिनँ भन्ने कता कता कहिलेकाहीँ भ्रम पालेर बसेका हुन्छन्, ती विद्यार्थीहरूलाई चाहिँ यहाँले के भन्नुहुन्छ, एज अ टिचरको रूपमा यहाँले के भन्नुहुन्छ?
म विश्वास गर्दिनँ त्यो कुरामा, किनभने जब मान्छेले चाहेपछि मान्छेले जे पनि गर्न सक्छ।
हजुर।
मान्छेले के कति गरे पिसके ब्रह्माण्ड नै तन्तनी, उही भन्छन् नि हाम्रा बाहुन मक्ख छन् अझ छोपी टुप्पी जनाई कन्दनी भन्ने जुन सूत्र छ, यो कुरालाई म बिल्कुल विश्वास गर्दिनँ।
हजुर। हजुर।
त्यो टुप्पी जनाई र कन्दनी समाउने बेला गयो, सबैले के कुरा सोच्नुपर्छ भन्दाखेरि विद्यार्थीहरूले हामीले काम गर्न सक्छौँ, गरेको खण्डमा सबै कुरो हुन्छ।
हजुर।
मान्छेले छोयो नि ऊ चन्द्रमामा उही देवकोटाले भने जस्तो उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर जुन भन्थे त्यो एउटा एक प्रकारले देख्दाखेरि त काल्पनिक जस्तो देखिन्छ।
तर त्योभन्दा पनि माथि पुगिसक्यो त मान्छे त मङ्गल ग्रहमा के छ भन्ने कुरो छामे मान्छेले गरेरै भएको हो नि त त्यो त। त्यसो भएर हाम्रो चाहिँ के हो भने अलि अल्छी बानी र अलि निराशावादी चिन्तन हामीले पाल्छौँ। त्यो निराशावादी चिन्तन चाहिँ बिल्कुल पाल्न हुन्न, भविष्यप्रति आशावादी हुनुपर्छ। यसको आशा के हो भन्ने कुरो प्रतिभाको एउटा के आन्तरिक प्रतिभालाई पनि छामेर हामीले चाहिँ व्यवस्था गर्न सक्नुपर्छ स्कुल कलेजहरूमा। त्यो चाहिँ एउटा कुरा चाहिँ हो।
हजुर, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ डाक्टर साहब। यहाँले हाम्रो कार्यक्रम हेरेर बसिरहेका विद्यार्थीहरूलाई, विशेष गरी म पढ्छु गर्छु भनेर सोचेर बसेका विद्यार्थीहरूलाई चाहिँ यहाँकै इक्जाम्पल दिएर यहाँकै उदाहरणबाट कुनै एउटा कुनै त्यस्तो कुरा भनेर इन्करेज गरिदिन सक्नुहुन्छ?
अब जस्तो भन्नुहोस्, मलाई के लाग्थ्यो भन्नुहुन्छ भने मैले हिजो स्कुलमा पढ्दाखेरि 10 क्लास भन्ने कुरो मेरो महामारीको सपना थियो। त्यो अर्घाखाँचीबाट म यहाँ आएर यसरी पढौँला, यी क्लासहरूमा जाउँला भन्ने कुरो चाहिँ मलाई त्यो सपना जस्तो लाग्थ्यो।
हजुर
सम्भवतः मैले सक्दिनँ जस्तो पनि लाग्थ्यो।
हजुर
तर त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि मलाई चाहिँ मान्छेले पहिले पहिले अलि हेप्ने पनि गर्थे स्कुलमा चाहिँ के हो त भने यसले केही पनि गर्न सक्दैन भन्थे। त्यहाँबाट मलाई त्यो इख जाग्यो। त्यो इख जागेको कारणले क्रमशः चढ्दै जाँदाखेरि त सिँढी त चढिँदो रहेछ।
हजुर
10 क्लासमा म त्यहाँ रोएर त्यो विश्वविद्यालयमा घर छोड्दाखेरि चाहिँ भनौँ न एउटा लागेको पीडाले रोएर पसेको थिएँ भने त्यहाँबाट निस्कँदा पनि मैले त्यो स्कुल छोड्नु पर्दा पनि मैले एउटा पीडा र दुई चार थोपा आँसु, आज म यत्रो वर्ष बसेको स्कुल हो, यहाँबाट निस्कने दिन पनि मेरो आउँदो रहेछ भन्ने कुरा चाहिँ जुन महसुस गरेर निस्केँ र त्यो पनि एक दिन मेरो लागि चाहिँ भनौँ न सपना जस्तो जुन दिन थियो त्यो विपना भएर देखा पर्यो। र अर्को कुरा मैले जुन कलेजमा पढ्ने पढाउने जुन सोचेको थिएँ मैले, त्यो चाहिँ के हो त भन्दाखेरि सम्भवतः गाह्रै होला कि भन्ने सोचेको थिएँ, तर त्यो कुरा चाहिँ के हो सपना जस्तो लागेन, अब विपना भयो। र मैले धेरै वर्षसम्म बोर्डिङमा पनि पढाएँ, सरकारी स्कुलमा पनि पढाएँ र विश्वविद्यालयमा पनि पढाएँ। अब मलाई चाहिँ सबै कुरा म सक्छु जस्तो चाहिँ लाग्छ र सक्छु पनि।
हजुर
जाग्नुपर्छ बाबु, त जाग, उठिस् उठिस् भने उठ्छस् उठ। जस्तो के गर्छ अरे भन्नुहुन्छ भने माया गर्छ जिराफले आफ्नो बच्चालाई माया नगर्ने कुरा भएन, तर उसलाई जन्मदा बित्तिकै पड्याङ्ग लात्ताले हान्छ अरे।
हजुर
किन हान्छ अरे भने त्यहाँ माया हुँदाहुँदै हान्छ। हेर्नुहोस् त्यो के हो भन्दाखेरि ए तँलाई त वनका जनावरले मार्छन्, तँलाई उठ, तँ उठ्न सक्छस् भनेर चाहिँ त्यसलाई चाहिँ के गर्छ जुरुक्क उठ्छ दुखेछ।
हजुर।
त्यहाँबाट चाहिँ के हो त भन्दाखेरि त्यो बच्चा जिराफको बच्चा जसरी उठेर हिँड्छ, भाइ बहिनीहरू पनि के हो त भन्दाखेरि त्यसरी नै जुरुक्क उठेर हिँड्ने प्रयास गर्नुपर्छ। हामीले उठेर हिँड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ पढ्नको लागि भन्ने कुरा चाहिँ भाइ बहिनीहरूले बुझेको खण्डमा सबै कुरा गर्न सकिन्छ। हामी पनि अरू देश अरू मुलुकभन्दा हामी चाहिँ खास रूपमा सोचाइमा कमजोर पनि छैनौँ। दक्षिण एसिया भनेको यस्तो मुलुक हो, यस्तो ठाउँ हो, यो पढ्नको लागि र पढाइको लागि ज्यादै उर्वर थलो हो यो। हिजो ऋषिमुनिहरूले पनि पढाइको चिन्तन गरेरै उनीहरू अगाडि बढेका छन् र बुद्धले पनि पढाइकै चिन्तनबाट अगाडि बढे, ध्यान गरून् अथवा जे गरून् एउटा ज्ञान त प्राप्त गरे। हामीले पनि के हो त भन्दाखेरि काम गरेपछि सफलताका सिँढीहरू निश्चितै रूपमा पुगिन्छ र चढिन्छ पनि, माथि शिखरमै पुगिन्छ। प्रयत्न चाहिँ गर्नै पर्छ, प्रयत्नलाई चाहिँ छोड्नु हुँदैन कहिले पनि।
यहाँको व्यस्त समय हामीलाई दिने भयो, हामी साह्रै धेरै आभारी छौँ। Thank you so much doctor साहब।
धन्यवाद।
सकु,
ए आइपुग्नु भयो? अनि यो झोलामा के हो नि?
ए झोलामा आज मैले तिम्रो लागि एउटा विशेष कुरा ल्याइदिएको छु, डायट प्लस।
Diet plus?
यो एउटा स्वादिलो पूर्ण आहार। यो पहिल्यै पाकिसकेको हुनाले मात्र तातो पानी हाले पुग्छ।
ए
यसमा विभिन्न प्रकारका अन्नहरू, फलफुल र तरकारीहरू अनि दुध र शरीरलाई चाहिने भिटामिनहरू र खनिज तत्त्वहरू छन्। तयार गर्न पनि सजिलो, पचाउन पनि सजिलो। ल, यो तिम्रो लागि।
अनि ओमेगा 3 को कुरा नि?
ओमेगा 3
प्याकेटमै लेखेको छ नि।
तर तिमीलाई कसरी थाहा भयो?
यसरी।
ए
यो चाहिँ हजुरलाई।
ए तयार पनि भइसक्यो। ल हेरौँ।
कस्तो छ त? मिठो लाग्यो?
Sarvottam Diet Plus, our health partner.
Safety first. Okay, let's go.
Okay ma'am.
Turn right.
Right turn.
Red light, stop, stop. Green for go. Turn left and stop. मेरो स्कुल आइपुग्यो। सरी पापा, के गर्ने, म सानो छु, अगाडि बस्न मिल्दैन। सधैँ हजुरलाई ड्राइभर बनाउनु पर्छ।
याद छ, सेफ्टी फर्स्ट।